तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2082 को आज दशौं दिन अन्तर्गत अहिले डोरी तान्ने खेल सञ्चालन भइरहेको छ। भर्खरै मात्र सम्पन्न भएको डोरी तान्ने खेलमा गोर्खा नगरपालिका कार्यालय भर्सेस गोर्खा नगरपालिका वडा नम्बर 5 बीच भएको खेलमा गोर्खा नगरपालिका वडा नम्बर 5 विजय बन्न सफल भएको छ। र अहिले भने गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच खेल सञ्चालन हुन गइरहेको छ। अहिले डोरी नतान्नु होला, एकछिन हल्का लुज छोडिदिनु होला त्यहाँ ब्यालेन्स बनाउनको लागि। डोरी नतानिदिनु होला एकछिन। वडा नम्बर 2 डोरी नतानिदिनु होला एकछिन, हल्का डोरी छोडिदिनुहोस् होला, डोरी नतान्नुहोस्, अहिले तान्ने बेला भएको छैन। तयार अवस्थामा रहिदिनु होला कृपया दुवैतर्फका खेलाडी साथीहरू, गोर्खा नगरपालिका वडा नम्बर 2 र शहीद लखन गाउँपालिका वडा नम्बर 8 का सम्पूर्ण साथीहरूलाई, खेलाडी साथीहरूलाई कृपया तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। खेलाडीभन्दा साथीहरू बाहिर गइदिनु होला, अरू कोही हुनुहुन्छ भने त्यहाँ।
तानिरहेको।
2 नम्बरका साथीहरू कृपया हल्का छोडिदिनु होला, अलिकति दायाँ बायाँ अलिक पछाडि बसिदिनु होला है।
रेडी 1 2 3 भन्छ अनि मात्र गर्ने है।
रेडी 1 2 3 स्टार्ट भनेपछि अनि बल्ल बल्ल लगाउनु होला है। तयारी हो साथीहरू? तयारी हो खेलाडी साथीहरू? रेडी 1 2 3 स्टार्ट। कसले तान्ला? ल है, तान्यो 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 तान्यो। ल है ल है ल है, खोइ तान्यो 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 तान्यो, बराबर लाग्यो। गोर्खा नगरपालिकाले तान्छ कि शहीद लखनले? ल है, खै खै खै, बाहिरको साथीहरू अलिकति पर गइदिनुहोस्, धेरै बेर भयो रोकिएको। खै त तान्यो। ल है ल है ल है ल है, लग्यो, भयो भयो भयो, छोडिदिनुहोस्। ल है, गोर्खा नगरपालिकालाई यतिखेर शहीद लखन गाउँपालिका वडा नम्बर 8ले जित्न सफल भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच भएको यस डोरी तान्ने खेल प्रतियोगिताको पहिलो चरण शहीद लखन गाउँपालिका वडा नम्बर 8ले जित्न सफल भएको छ। अब दोस्रो चरणको खेल केही समयमा नै सञ्चालन हुनेछ।
रमाइलो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ।
बेस्ट अफ 3 अन्तर्गत सञ्चालन हुने खेलमा पहिलो चरणको खेल शहीद लखन गाउँपालिका वडा नम्बर 8ले जित्न सफल भएको छ।
ल सुशील दाइ, रमाइलो भइरहेछ नि?
गोर्खा नगरपालिका वडा नम्बर 2ले 10,000 सञ्चालन भएको खेलमा पहिलो चरणको खेल शहीद लखन 8ले जित्न सफल भएको छ। अब दोस्रो चरणको खेल केही समयमा नै सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ। कृपया खेलाडी साथीहरू खेलाडी साथीहरू रेडी? गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस सही बाखन गाउँपालिका वडा नम्बर 8 बीच अहिले डोरी तान्ने खेल सञ्चालन भइरहेको छ। पहिलो चरणको खेल सही बाखनले पहिलो चरणको खेल जित्न सफल भएको छ। अब यसपछि भने अघि भर्खरको विजेता गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस नेपाल विद्युत प्राधिकरणका खेलाडी साथीहरू बीच अबको केही समय पश्चात खेल सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ। अहिले भने दोस्रो चरणको खेल, दोस्रो चरणको डोरी तान्ने खेल अब सञ्चालन हुन गइरहेको छ। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। पहिलो चरणको विजेता साथीहरू कृपया त्यो पाइँदैन।
बसौँ बसौँ बसौँ, लाइन बसौँ।
ल है साथीहरू, ब्रेक टाइम अलि धेरै भयो कि जस्तो छ। कृपया खेलाडी साथीहरू, गोर्खा नगरपालिका वडा नम्बर 2 का खेलाडी साथीहरू तयारी, सही बाखन वडा नम्बर 2 का वडा नम्बर 8 का खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। डोरी नतानिदिनु अहिले।
एक साइड बस्नुपर्छ नि,
खेलाडी साथीहरू तयार हो? अलि खेलाडी साथीहरूभन्दा बाहिर दर्शकहरू कृपया डोरीभन्दा अलिकति दायाँ बायाँ गइदिनु होला, कृपया अलिक टाढा गइदिनु होला। तयारी रहनुहोस्। 1 2 3 गो। ल है, शहीद लखन गाउँपालिका वडा नम्बर 8, शहीद लखन गाउँपालिका वडा नम्बर 8ले दोस्रो चरणको खेल पनि जित्न सफल भएको कारणले गर्दाखेरिमा तेस्रो चरणको खेल भने सञ्चालन नभइकन स्वतः गोर्खा नगरपालिका वडा नम्बर 2लाई शहीद लखन गाउँपालिका वडा नम्बर 8ले जित्न सफल भएको छ। विजेता शहीद लखन गाउँपालिका वडा नम्बर 8का सम्पूर्ण खेलाडी साथीहरू तथा वडावासीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब भने गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस नेपाल विद्युत प्राधिकरण बीच अब केही समयमा नै डोरी तान्ने खेल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। त्यसर्थ दुवै टिमका साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। दुवै टिमका टिम क्याप्टेन कृपया अगाडि आइदिनु होला।
मजा आउँदो रहेछ हेर्न।
अहिले नेपाल विद्युत प्राधिकरण गोर्खा र गोर्खा नगरपालिका वडा नम्बर 5 बीच डोरी तान्ने खेल सञ्चालन हुन गइरहेको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहने खेलाडीहरू उर्जन बानिया, पृथ्वी नारायण शाह, संजोग गर्तौला, अजय पटेल, विष्णु प्रसाद लामिछाने, एकबहादुर मगर, मिलन बुढाथोकी, भीमबहादुर दोङ, कृष्ण श्रेष्ठ र सरोज सापकोटा नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेर अहिले डोरी तान्ने खेलमा सामेल हुने खेलाडीको नामावलीहरू।
पुनः भन्न चाहन्छु, उपजन बानिया, पृथ्वीनारायण शाह, सञ्जोग घरतौला, अजय पटेल, विष्णु प्रसाद लामिछाने, एकबहादुर मगर, मिलन बुढाथोकी, भीमबहादुर दोङ, कृष्ण श्रेष्ठ र सरोज सापकोटा। यसै गरी गोर्खा नगरपालिका वडा नम्बर 5 अन्तर्गत रहेर खेलमा सहभागी हुने खेलाडी साथीहरूको नामावली: सुरज थापा मगर, निरञ्जन कुँवर, अशोक शर्मा अर्याल, विकास कुँवर, केशव राणा मगर, भूगोल बस्नेत, सबिन श्रेष्ठ, राजकुमार ठकुरी, सुमन श्रेष्ठ र सरोज कटेल। त्यस्तै टिम क्याप्टेनमा हुनुहुन्छ घनश्याम थापा मगर। गोर्खा नगरपालिका वडा नम्बर 5 अन्तर्गतका खेलाडी साथीहरू, कृपया दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र यतिखेर टसको लागि साथीहरू दुवै टिम क्याप्टेनहरू अगाडि हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणले अहिले टस जित्न सफल भएको छ। तसर्थ उहाँहरूले कोर्ट छनौट गर्न सफल हुनुभएको छ भने दुवै टिमलाई खेलको लागि अग्रिम बधाई ज्ञापन गर्न चाहन्छौँ। अब नेपाल विद्युत प्राधिकरण भर्सेस गोर्खा नगरपालिका वडा नम्बर 5 बीच डोरी तान्ने खेल सञ्चालन हुन गइरहेको छ। दुवै तर्फका खेलाडी साथीहरूलाई तयारी अवस्थामा खेल मैदान प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ।
यो दुई साइडै बस्नु पाउँछ, दुई साइडै बस्नु पाउँछ, यता नि उता एक साइड बस्नुपर्ने। पाउँछ, आफू आफू सहिलो हुने गरेर।
अहिले नेपाल विद्युत प्राधिकरण गोर्खा र गोर्खा नगरपालिका वडा नम्बर 5 बीच खेल सञ्चालन हुन गइरहेको छ। अघि यस अगाडि सञ्चालन भएको खेलमा शहीद लखन गाउँपालिका वडा नम्बर 8 ले गोर्खा नगरपालिका वडा नम्बर 2 लाई जित्न सफल भएको थियो र अहिलेको विजेता र अघिको विजेता शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच खेल सञ्चालन हुनेछ भने तेस्रो स्थानको लागि अहिलेको उपविजेता र अघिको उपविजेता गोर्खा नगरपालिका वडा नम्बर 2 को खेल सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ। कृपया अहिले नै डोरी नतानिदिनु होला, एकछिन, अहिले होइन, तान्ने बेला भएको छैन। कृपया साथीहरू त्यो डोरी उठाइदिनु होला, डोरी उठाइदिनुहोस्, तान्नु चाहिँ नतान्नुहोस्, अहिले उठाउनु चाहिँ उठाइदिनुहोस्। खेलाडी साथीहरू भन्दा दायाँ बायाँ बस्ने साथीहरू कृपया अलिकति दूरी कायम गरिदिनु होला।
पानी किनेर राखेको कुन चाहिँ उठाएर हिँड्ने जाने। भिखारी पानी किनेर ऊ त्यहाँ किनेर यसले वारिएर त्यो उतापट्टि डल्लो माग्दिनु लाएर
गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरण बीच खेल सञ्चालन हुन गइरहेको छ। 10 जना खेलाडी साथीहरू बीच अब भने खेल सञ्चालन हुन गइरहेको छ। कृपया दायाँ बायाँ रहने दर्शक साथीहरू कृपया दूरी कायम गरिदिनु होला।
खेल गोर्खा नगरपालिका वडा नम्बर 5ले नेपाल विद्युत प्राधिकरण गोर्खालाई जित्न सफल भएको छ। पहिलो चरणको खेल जित्न सफल वडा नम्बर 5लाई बधाई भन्न चाहन्छौँ र दोस्रो खेलको लागि
नमस्ते, के छ? ठिक छ?
Court change. Gorkha नगरपालिका वडा नम्बर 5 भर्सेस नेपाल विद्युत प्राधिकरण गोर्खा बीच भर्खरै मात्र सञ्चालन भएको खेलमा गोर्खा नगरपालिका वडा नम्बर 5ले नेपाल विद्युत प्राधिकरण गोर्खालाई हराउन सफल भएको छ। आर्थिक समृद्धिको आधार व्यावसायिक कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2082 सञ्चालन भइरहेको छ। मेलाको आज दशौं दिन यस महोत्सव स्थलमा डोरी तान्ने खेल प्रतियोगिता सञ्चालन भइरहेको छ। डोरी तान्ने खेल प्रतियोगितामा 5वटा टिम सहभागी रहेकोमा पहिलो विजेता बन्न सफल पहिलो चरणमा अहिले नेपाल विद्युत प्राधिकरण गोर्खा र गोर्खा
छोडौँ न, छोडौँ।
5 बीच भएको डोरी तान्ने खेलमा पहिलो चरणको खेल भने गोर्खा नगरपालिका वडा नम्बर 5ले जित्न सफल भएको छ।
रातो
अब दोस्रो चरणको खेल केही समयमा नै सञ्चालन हुन गइरहेको छ। डोरी हल्का छोडिदिनुहोस् विद्युत प्राधिकरणका साथीहरू, अहिले एकछिनमा तान्नुपर्छ। अहिलेलाई बल जोगाउनुहोस्, एकछिनमा तान्नुहोस्, अहिले छोडिदिनुहोस्, ठिक छ। अहिले तयारी हो साथीहरू? तयारी भएको छैन, स्टार्ट भएपछि तान्नुहोस्, हल्का छोडिदिनुहोस्। वडा नम्बर 5 का साथीहरू तयारी हो?
सुने होइन पर माइकले भन्नु न छोडौँ भनेर, नसुने हो क्या?
साथीहरू तयारी हो? वडा नम्बर 5 का साथीहरूलाई कृपया डोरी हातमा लिएर तयारी भइदिनु हुनलाई अनुरोध गर्दछौँ। तयारी हो? तयारी? Ready? 1 2 3 go! आयो आयो आयो, आयो, त्यसको आयो। गोर्खा नगरपालिका वडा नम्बर 5लाई विजेता भएको जानकारी गराउन चाहन्छौँ। गोर्खा नगरपालिका वडा नम्बर 5ले भर्खरै मात्र सञ्चालन भएको खेलमा नेपाल विद्युत प्राधिकरण गोर्खालाई बेस्ट अफ थ्रीमा सोझो दोस्रो चरणको खेलमा नै जित्न सफल भएको छ। गोर्खा नगरपालिका वडा नम्बर 5 का सम्पूर्ण खेलाडी साथीहरूलाई बधाई भन्न चाहन्छौँ। अब भने तेस्रो चरणको खेलको लागि नेपाल विद्युत प्राधिकरण भर्सेस गोर्खा नगरपालिका वडा नम्बर 2, गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस नेपाल विद्युत प्राधिकरण बीच तेस्रो स्थानको लागि खेल सञ्चालन हुनेछ भने गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच खेल सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ।
रेस्ट गर्नुपर्छ आउँछ।
तेस्रोलाई खेलाइदिउँ। होइन, तेस्रो खेलाउँदै, तेस्रो खेलाउने।
क्यामेराम्यान भएर बस्नु भयो।
मान्छे आज भव्य हुने भयो,
कस्तो छ लुतुतु तान्ने त है।
मान्छे भव्य हुने भयो आज।
गोर्खा नगरपालिका वडा नम्बर 2 ले मैदान छनौट गर्न सफल हुनुभएको छ, टस जित्नु भएको छ वडा नम्बर 2 का खेलाडी साथीहरूले। खेलाडी साथीहरू तयारी, खेलाडी साथीहरू विद्युत प्राधिकरण भर्सेस गोर्खा नगरपालिका वडा नम्बर 2 तेस्रो स्थानको लागि। तेस्रो स्थानको लागि नेपाल विद्युत प्राधिकरण भर्सेस गोर्खा नगरपालिका वडा नम्बर 2। साथीहरू तयारी हो? तयारी है? उठाउनुहोस् ल, तान्ने बेला भएको छैन है, एकछिन। रेडी हो? रेडी, रेडी, 1 2 3 स्टार्ट। ल है, ल है, ल है। को कतिको बलिया छ भाइ? बल कतिको आएछ भाइ? ल है, ल है, तान्छ कि क्या हो?
उनीहरू भर्खर
कोही
पोजिसन भने विश्व
अलिकति जोड लाउनुहोस्, अलिकति आउनु लाग्यो। खै त, खै त, खै त, खै त, खै त, अलिकति जोड लाउनुहोस् है। आयो, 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 आयो। गोर्खा नगरपालिका वडा नम्बर 2 को पोइन्टमा पहिलो चरणको खेल, पहिलो चरणको डोरी तानाइमा गोर्खा नगरपालिका वडा नम्बर 2 ले नेपाल विद्युत प्राधिकरण गोर्खालाई जित्न सफल भएको छ।
ए साटै टिम। हाम्रो स्कुलमा जस्तै।
ल है, गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस नेपाल विद्युत प्राधिकरण गोर्खा बीच दोस्रो चरणको डोरी तान्ने खेल सञ्चालन हुन गइरहेको छ। पहिलो चरणको विजेता गोर्खा नगरपालिका वडा नम्बर 2 र दोस्रो चरणको विजेता अब को बन्छ? अबको केही समयमा नै डोरी तान्ने खेल सञ्चालन हुँदैछ। तयारी अवस्थामा हो साथीहरू? Ready? 1 2 3 go! नेपाल विद्युत प्राधिकरण गोर्खाले दोस्रो चरणमा पनि जित्न सफल भएको छ। पहिलो चरणमा गोर्खा नगरपालिका वडा नम्बर 2 विजेता, दोस्रो चरणमा नेपाल विद्युत प्राधिकरण गोर्खा दोस्रो चरणको विजेता बन्न सफल भएको कारणले गर्दाखेरिमा अब भने तेस्रो चरणको खेल सञ्चालनको तयारी अवस्थामा रहेको छ। अब जसले जित्नुहुन्छ, तेस्रो चरणमा को जित्छ उहाँ नै विजेता बन्ने भएकोले कृपया दुवैतर्फका खेलाडी साथीहरूलाई सक्दो बल प्रयोग गर्नको लागि अनुरोध गर्दछौँ।
तेस्रोको लागि होइन,
तेस्रो स्थानको खेलको लागि, तेस्रो स्थानको खेलको लागि तेस्रो चरणको खेल अहिले गोर्खा नगरपालिका वडा नम्बर 2 भर्सेस नेपाल विद्युत प्राधिकरण गोर्खा बीच तेस्रो चरणको खेल अहिले सञ्चालन हुन गइरहेको छ। तेस्रो स्थानको लागि तेस्रो चरणको खेल पहिलो चरणमा गोर्खा नगरपालिका वडा नम्बर 2 विजेता, दोस्रो चरणमा नेपाल विद्युत प्राधिकरण गोर्खा विजेता र तेस्रो स्थानको लागि तेस्रो चरणको खेलको लागि 1 2 3 गो।
लाग्छ। बाली पर बस्नु लाग्छ
हाम्रो बल र हाम्रो कडाइले हुन्छ भने हामी कडाइदिन्छौँ। जित्नुभयो, तान्नुभयो, तान्नु पर्यो, तान्नु पर्यो। हामीले नराम्रो हो नि, हामीले त जित्ने। खै ल है ल है, अलिक कम भयो, बल्लाउनुहोस् बल्लाउनुहोस्। ल यो फुक्यो भने तेस्रो चरणको फुकिनेछ। ल है ल है ल है ल है, खै खै खै, बल्लाउनुहोस्, तानो तानो तानो। नेपाल विद्युत प्राधिकरण गोर्खा शाखाले गोर्खा नगरपालिका वडा नम्बर 2लाई यतिखेर तेस्रो चरणको खेलमा पराजित गरेको छ। तसर्थ तीन चरणको खेलमा पहिलो चरणको खेल गोर्खा नगरपालिका वडा नम्बर 2 विजेता, दोस्रो चरणमा नेपाल विद्युत प्राधिकरण गोर्खा शाखा विजेता र तेस्रो चरणमा पनि नेपाल विद्युत प्राधिकरण गोर्खा शाखा विजेता बन्न सफल भएको कारणले गर्दाखेरिमा आज सञ्चालन भएको डोरी तान्ने खेलको तेस्रो स्थानमा नेपाल विद्युत प्राधिकरणले आफ्नो स्थान सुरक्षित गरेको कुरा जानकारी गराउँदछौँ।
यस्तो डोरी कट्नु रातो उता कट्नु एउटा कटेपछि पुग्यो क्या, यो उता कटेपछि
तेस्रो स्थान प्राप्त गर्न सफल भएकोमा नेपाल विद्युत प्राधिकरण गोर्खा शाखालाई धेरै धेरै बधाई। अब भने फाइनलको लागि गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच फाइनल खेल अबको केही समयमा नै सञ्चालन हुन गइरहेको छ। अब खेल सञ्चालन हुन गइरहेको छ। गोर्खा नगरपालिका वडा नम्बर 5 अन्तर्गत खेल्ने खेलाडी साथीहरू सुरज थापा मगर, निरञ्जन कुँवर, अशोक शर्मा अर्याल, विकास कुँवर, केशव राणा मगर, भूगोल बस्नेत, सबिन श्रेष्ठ, राजकुमार ठकुरी, सुमन श्रेष्ठ, सरोज कटेल र टिम क्याप्टेनमा घनश्याम थापा मगर रहनु भएको छ भने शहीद लखन गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेर खेल्ने साथीहरूमा क्याप्टेन राजकुमार गुरुङ, सूर्य गुरुङ, अमिर थापा, कृष्ण श्रेष्ठ, नील खले, सबिन राणा, राकेश श्रेष्ठ, प्रकाश श्रेष्ठ, अर्जुन श्रेष्ठ र दीपक कोइराला। अहिले डोरी तान्ने खेलको प्रथम स्थानको लागि टस
हामी यता 5 नम्बर।
स्थान छनौटमा गोर्खा नगरपालिका वडा नम्बर 5ले टस जितेर मैदान रोज्न सफल भएको छ भने
तर भन्नु सकिनँ अघि अब ऊहरूले के अरे यता वर्ष जित्यो।
अहिले आजको यस डोरी तान्ने खेलमा
होइन, कथम कदाचित मात्रै जितेको सब प्रायः यतै जित्यो क्या।
प्रथम स्थानको लागि गोर्खा नगरपालिका वडा नम्बर 5 भर्सेस शहीद लखन गाउँपालिका वडा नम्बर 8 बीच
माटोले त घिसिलिन्छ नि त, खुट्टामा यसो गर्ने बित्तिकै ठ्याक्कै अड्किन्छ क्या।
ऊ बनाइसक्यो ऊ।
अब खेल सञ्चालन हुन गइरहेको छ। कृपया हेर्ने दर्शक साथीहरू, कृपया अहिले फाइनलको लागि खेल सञ्चालन हुन गइरहेको छ, तसर्थ कृपया डोरीभन्दा केही टाढा डोरी बीच दूरी कायम गरिदिनुहोस्। साथीहरू तयारी हो?
तर यता हार्ला जस्तो लाग्यो मलाई, यता केटा जोङ्गो जोङ्गो छ।
उनीहरूले होइन नन स्टप जित्यो।
गोर्खा नगरपालिका वडा नम्बर 5 तयारी।
यदि आएपछि अलिकति
हो, होपलेस हुन्छ क्या मान्छे, होपलेस पनि हुन्छ।
होइन, अलिकति तानिदिएपछि त गइहाल्यो नि, हातभित्र तान्ने पनि जान्छ।
शहीद लखन गाउँपालिका वडा नम्बर 8 तयारी।
उता नि त्यतापट्टि पुलिसहरू जस्तो हेर्नु, कपाल काट्ने पुलिस जस्तो यता लाउरे यता पुलिस
खै त तयारी? ल है, ल है, तयारी रहनुहोस्। अलिक भएको छैन? रेडी? 1 2 3 go! ल है, ल है, ल है, सर्लक्कै जित्यो, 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 छोडिदिनुहोस्, छोडिदिनुहोस्।
जितिसक्यो।
गोर्खा नगरपालिका वडा नम्बर 5 ले सर्लक्कै जितेको होइन। ल, यो बिचको चाहिँ ठिक छ।
ठाउँले नि गरे।
ल है, अलि मिलेन।
होइन त धेरै बलियो
अझ दुई चरणको खेल बाँकी नै छ।
पाँचले जित्यो है।
पहिलो चरणमा
एक मिनट आएन अनि ब्यालेन्सै मिलाएको छैन क्या उता ठ्याक्क यसरी बस्नुपर्छ नि, यस्तो यस्तो बाङ्गो बस्छ क्या।
पहिलो स्थान छनौटको लागि पहिलो चरणको खेलमा शहीद लखन गाउँपालिका वडा नम्बर 8लाई गोर्खा नगरपालिका वडा नम्बर 5ले जित्न सफल भएको छ। अब पहिलो स्थानको लागि दोस्रो चरणको खेल अब फेरि सञ्चालन हुन गइरहेको छ।
यस यिनीहरूको टिममा अगाडि बस्ने मान्छे नै खतरा छ क्या, टेक्निकवाला छ। मैले यसै याद गरेको छु, त्यो ब्यालेन्स मिलाएर बसेको क्या।
कस्तो ब्यालेन्स मिलाएर सुरुदेखि यस्तो टक्क ब्यालेन्स लाउरे
लाउरे भयो, लाउरे भएको
मोटो कस्तो ब्यालेन्स मिलाएको पर्छ, यो अगाडि बस्ने मान्छे ब्यालेन्सै मिलाएको छैन अनिखेर।
यस्तो क्या, मान्छे तान्न पर्ने ठाउँ झुन्डिरहेको जोडीमा कहाँ रहेछ त।
नतान्नु है, यो डोरी नतान्नु, डोरी एकछिन छोड्नु,
डोरीमा झुन्डिने होइन क्या, साथीहरूलाई नझुन्डिनु भने तान्ने पो हो त मान्छे कहाँ हुन्छ।
बेस्ट अफ 3 अन्तर्गत पनि सञ्चालन भएको यस फाइनल खेलमा पहिलो चरणको खेल गोर्खा नगरपालिका वडा नम्बर 5ले शहीद लखन गाउँपालिका वडा नम्बर 8लाई जित्न सफल भएको छ। अब दोस्रो चरणको खेल सञ्चालन हुने तयारी अवस्थामा रहेको छ। कृपया खेलाडी साथीहरू
ब्यालेन्स कस्तो पोजिसन
तयारी रहिदिनुहोस् र खेल हेर्ने दर्शक साथीहरू कृपया दायाँ बायाँ अलिकति दूरी कायम गरिदिनुहोस्। ल है, अलि मिलेन, अलि मिलेन। डोरी उठाउनुहोस् साथीहरू, खेलाडी साथीहरू तयारी अवस्थामा डोरी उठाइदिनुहोस्।
त्यहाँको ब्यालेन्स हेर।
तयारी हो? काउन्ट गरौँ, सुरु गर्ने। 1 2 3 गो। ल ल तान्ने तान्ने तान्नेकै तानेकै छ तपाईँहरूले। ल ल, पछाडि बस्ने साथीहरूले नतानिदिनुहोस्, दायाँ बायाँ बस्ने साथीहरू अलिक टाढा भइदिनुहोस्।
यिनीहरूलाई बालुवा थियो नि
ल ल ल ल ल ल ल ल। शहीद लखन गाउँपालिका वडा नम्बर 8ले गोर्खा नगरपालिका वडा नम्बर 5ले अहिले दोस्रो चरणमा जित्न सफल भएको छ।
होइन, त्यो बालुवाले गर्दा हो।
पहिलो चरण विजेता गोर्खा नगरपालिका वडा नम्बर 5 र दोस्रो चरणको विजेता शहीद नगरपालिका वडा नम्बर 8।
एक एक जित्यो, अब यता यिनीहरूले जितिहाल्छ। यता पर्नु नै
दुई चरण एक एक चरणको जित्न सफल हुनुभएको छ। र प्रिय अन्तर्गत सञ्चालन हुने खेलमा एक एक चरणको खेल उहाँहरूले जित्न सफल हुनुभएको छ भने अब तेस्रो चरणको खेलले निर्धारण गर्नेछ तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेलाको डोरी तान्ने खेलको विजेता को हुन्छ भनेर।
माटोले गर्दा हो,
अबको रूपमा अहिले विजेता छनौट गर्ने भएको कारणले गर्दाखेरिमा दुवै टिमलाई भरपुर मन प्रयोग गरेर विजेता बन्नको लागि शुभकामना व्यक्त गर्दछौँ।
होइन यस्तो भयो क्या, त्यो बाल्ला चिप्ल्यो, मान्छे यता उता भयो क्या, ब्यालेन्स मिलेन क्या। पुरा ढुङ्गाले गर्दा खुट्टाले यसो यसो गर्ने क्या।
दर्शक साथीहरूले दूरी कायम नगर्ने भएको कारणले गर्दाखेरि खेल केही बेर अवरुद्ध हुने कुरा जानकारी गराउँदछौँ। तसर्थ केही साथीहरू, दर्शक साथीहरूलाई डोरीभन्दा केही पर
खेलाडी परिवर्तन
कोही पनि खेलाडी परिवर्तन गर्न नपाइने भएको कारणले गर्दाखेरिमा कृपया खेलाडी परिवर्तन नगरिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
अलिक पछाडि पछाडि बस्दिनु पछाडि।
त्यो खाल्टो खने क्या त्यो मान्छेले। त्यतापट्टि त खाल्टो खने हौ त्यहाँ।
ए खन्न दिनु त्यहाँ डोडो
त्यो खाल्टोमा ओढेर लागेको त तान्नै
मान्छे ल छ ल त हटाइदिनु, सबै डोरी लगाइदिनु।
डोरी तान्ने खेलको विजेता छनौटको लागि सञ्चालन भइरहेको यस डोरी तान्ने खेल प्रतियोगितामा पहिलो चरणको खेल जित्न सफल गोर्खा नगरपालिका वडा नम्बर 5 र दोस्रो चरणमा गोर्खा शहीद गाउँपालिका वडा नम्बर 8 ले जित्न सफल हुनुभयो। तसर्थ अहिले पहिलो स्थानको लागि तेस्रो चरणको खेल सञ्चालन हुन गइरहेको छ। दर्शक साथीहरू कृपया केही पर गइदिनु होला। अलि पछाडि पछाडि गइदिनुहोस् है। मान्छे हेर्नुहोस् है, तपाईँहरूलाई शङ्का लाग्छ भने एकचोटि चेक गर्नुहोस् है। तयारी हो? रेडी हो? रेडी हो? यता रेडी हो? है, पहिलो स्थानको लागि तेस्रो चरणको खेल अब सुरु हुन गइरहेको छ। 1 2 3 गो! गोर्खा नगरपालिकाले शहीद लखन गाउँपालिका वडा नम्बर 8लाई यतिखेर पराजित गर्दै तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2082 को डोरी तान्ने यतिखेर गोर्खा